नमस्कार, कार्यक्रम आधा आकाशबाट दिपा कोइरालाको। कार्यक्रम आधा आकाश महिलाहरूका सवालसँग सम्बन्धित रेडियो कार्यक्रम हो। यो कार्यक्रम तपाईँ हरेक हप्ताको बुधबार बिहान 7:30 बजेदेखि तपाईँको रेडियो भेरी एफएम 98.6 र 102.7 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामी दलित महिलाहरूको अवस्था र अवस्था सुधार्नका लागि गरिएका प्रयास र यसको उपलब्धिका बारेमा छलफल गर्छौं। यसै विषयमा छलफल गर्न कार्यक्रममा आज हामीसँग हुनुहुन्छ दलित महिला संघका कर्णाली प्रदेश संयोजक मीना विश्वकर्मा। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
केमा व्यस्त आजभोलि?
यस्तै छ कामकाज होइन, दैनिक रूपमा घर आएपछि काम गऱ्यो अनि अफिस अनि सामाजिक सेवा यस्तैमा बितिरहेछ।
तपाईँले काम गर्ने क्षेत्र पनि एउटा सामाजिक सेवाकै क्षेत्र हो होइन?
हजुर, हजुर हो, एकदमै।
संस्थागत रूपमा जागिर भए पनि।
यो चाहिँ हाम्रो दलित महिला सङ्घ फेडो भनेर चाहिँ मेरो संस्थाको नाम छ। यो चाहिँ अब हामीले अहिले चाहिँ पछिल्लो चरणमा केही परियोजनाहरू ल्याएर एउटा काम गरेर जागिर भने तापनि यो चाहिँ करिब आजभन्दा 30 वर्ष अगाडि चाहिँ एउटा दलित महिलाहरूको सवाललाई होइन, दलित महिलाहरूलाई चाहिँ अगाडि बढ्नको लागि सशक्तिकरणको लागि चाहिँ के गर्न सकिन्छ भनेर एकजना दलित महिला अगुवा दुर्गा सोब दिदीले चाहिँ एउटा त्यो भिजनहरू ल्याएर होइन, अनि दलित महिलाको सम्बन्धमा के गर्न सकिन्छ त भनेर उहाँले ल्याएको भिजनबाट एउटा यो अभियानबाट दर्ता भएको अथवा काम गरिराखेको चाहिँ संस्था हो यो।
जस्तो 30 वर्ष बिताइएछ होइन?
हजुर, एकदमै।
कति यो 30 वर्षमा हामीले सामाजिक रूपमा के चाहिँ गर्न सक्यौँ भनेर हेर्नुहुन्छ नि?
अब यस्तो छ दिदी, अब हामी त जति बेला यो संस्था चाहिँ स्थापना भएको थियो त्यतिखेर त हामी आफ्नै बारेमा पनि थाहा नभएको अवस्थाहरू छ होइन, हामी त बच्चा नै थियो। तर त्यति बेलाको जुन त्यो एउटा दलित समुदाय, त्यसमा पनि दलित महिलाहरूले भोगिराखेको अवस्था, त्यो पीडाले चाहिँ एकदमै सहन गाह्रो भएर यसलाई चाहिँ एउटा अभियानको रूपमा उनीहरूको आवाजहरू उठाउनुपर्छ भनेर चाहिँ जसरी दिदीहरूले सुरुवात गर्नुभयो होइन, काठमाडौँबाट एउटा महिलाहरूको सञ्जाल बनाएर सुरु गरेर उहाँहरू आउनुभयो। त्यसलाई चाहिँ एकदमै त्यो काठमाडौँमा स्थापना भए पनि उहाँहरूले बिस्तारै चाहिँ समुदाय स्तरमा प्रत्येक जिल्ला, अहिले हाम्रो 77वटै जिल्लामा चाहिँ शाखा कार्यालयको रूपमा छ। हामीले 26वटा जिल्लामा चाहिँ जिल्ला कार्यालय भनेर जिल्लामै दर्ता भएर काम गरिराखेको छ। अब पहिलाको तुलनामा यसरी हेर्दाखेरि चाहिँ दलित महिलाहरूको अवस्था र अहिलेको र पहिलाको कुरालाई सुन्दा हेर्दाखेरि चाहिँ केही परिवर्तन भएको छ। त्यो चाहिँ यो अभियानकै कारणले हो जस्तो चाहिँ मलाई लाग्छ होइन। अहिले इफ म पनि एउटा दलित महिला जुन एउटा परियोजनामा जुन एउटा पद लिएर अभियानमा चाहिँ म सरिक भइराखेको छु, त्यो अवसर त्यो कामहरू गर्दाखेरि चाहिँ म अन्य संस्थाहरूमा पनि काम गरिराखेको थिएँ, तर मलाई यहाँ काम गर्दाखेरि यहाँ गर्दाखेरिको एउटा आफ्नो अनुभूति र त्यति बेलाको चाहिँ धेरै नै फरक छ।
जस्तो अब केन्द्रमा स्थापना भएपछि पनि जिल्ला जिल्लामा आइपुग्न त धेरै समय लाग्यो होइन, संस्थागत रूपमा।
एकदमै हजुर,
अनि कतिपय अवस्थामा त हाम्रो लागि पनि बोलिदिने कुनै संस्था छ अथवा एउटा समूह छ भन्ने कुरा थाहा पाउन पनि समय लाग्यो होइन।
एकदमै
त्यो कुरा गराउनलाई पनि धेरै समय लाग्यो, त्यो अभियानलाई गाउँ गाउँसम्म मान्छेहरूसम्म पुर्याउनलाई समय लाग्यो।
लाग्यो एकदमै। अब त्यसमा यस्तो छ, अब अहिले पनि कतिजना मान्छेलाई थाहा छैन, कतिजना मान्छेले हामी दलित समुदायको महिला हो अथवा दलित समुदायको व्यक्ति हो, हामीहरूको पनि एउटा साङ्गठिक रूपमा चाहिँ हाम्रो आवाजहरूलाई बाहिर लिनुपर्छ भन्ने कुरामा अहिले पनि गाह्रो छ, कतिजनालाई थाहा छैन। तर बिचमा चाहिँ त्यो एउटा आवाजहरू बाहिर ल्याउनको लागि र सङ्गठित गरेर आफूलाई सशक्तिकरण गर्नको लागि चाहिँ जुन एउटा दलित महिला सङ्घले विभिन्न समूहहरू गठन गरेर होइन, विभिन्न कार्यक्रमहरू अभियानहरू सञ्चालन गरेर, विभिन्न दातृ निकायहरूसँग समन्वय गरेर, सरकारी निकायहरूसँग समन्वय गरेर एकदमै ग्रासरुट लेभलको व्यक्तिहरूलाई चाहिँ सहभागी गराउँदै उहाँहरूले एउटा यो सञ्जालीकरण गरिराख्नु भएको छ। अब अहिले कर्णाली प्रदेश, अब म त यो दलित महिला सङ्घमा जोडिएको अहिले 3 वर्ष मात्रै जति मात्रै भयो, त्यहाँभन्दा म अगाडि अन्य सङ्घ संस्थाहरूमा काम गर्ने म त्यसरी अभियानमा जोडिराखेको थिएँ। यहीँ आउँदाखेरि पनि यो 3 वर्षको पिरियडमा मैले बुझ्दै जाँदा, छलफलहरू गर्दै जाँदा, सहभागी हुँदै जाँदाखेरि चाहिँ कर्णालीका सबै जिल्लाहरूमा चाहिँ अब अहिले जाजरकोट अनि सुर्खेत र कालीकोटमा त हाम्रो जिल्लामै दर्ता भएर काम गरेको छ भने अरू सबै जिल्लाहरूमा चाहिँ शाखा कार्यालयको रूपमा छ, त्यहाँ पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ। कम्तीमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा भएका कार्यक्रमहरू हुँदाखेरि त्यो दुईजना महिलाहरूलाई पनि समन्वय गरिन्छ। उहाँहरूले त्यहाँ भएका 10जना महिलाहरूलाई जानकारी गराइराख्नु भएको छ। त्यहाँ केही एकजना महिलालाई घटना भयो भने हामीलाई जानकारी गराउनुहुन्छ। हामीले हाम्रो क्षेत्रबाट उहाँहरूलाई सशक्तिकरणको लागि काम गरिराखेको छौँ। त्यो चाहिँ एउटा निकै हुन्छ नि, मलाई आफूलाई पनि सम्झिँदाखेरि यो जसरी गरिएको छ यो त निकै त्यो सोच्दाखेरि पनि एकजना महिलाले सुरुवात गरेको अभियानले जुन रूप लिइराखेको छ यो त निकै परिवर्तन हो जस्तो चाहिँ मलाई लाग्छ कि सञ्जालको रूपमा काम गरिराखेको छ।
सञ्जालको रूपमा काम भइरहेछ होइन?
हजुर
जस्तो अब सरसर्ती हेर्दाखेरि एक त महिला र पुरुषको भिन्नता होइन, अझ त्यसमा पनि महिलाभित्रमा पनि अझ दलित महिला, कसरी हेर्नुहुन्छ यो हेर्दा?
हजुर, दलित महिला। अब यसमा त कस्तो छ भने यो दलित महिलाहरू चाहिँ दोहोरो तेह्रो चौहोरो चाहिँ मारमा परेको छ क्या। एउटा त महिला, त्यसमाथि दलित महिला, त्यसमाथि दलित समुदायको अवस्था एकदमै सीमान्तकृत छ नि त दलित समुदाय त होइन। अनि त्यो गर्दा त ऊ तेह्रो मारमा छ कि दलित महिलाहरू चाहिँ होइन। त्यस कारणले गर्दाखेरि उनीहरूको अवस्थाहरू हेर्दाखेरि अब अहिले हाम्रो सुर्खेतमा कर्णाली प्रदेशमा अभियान गरिराख्नु भएको अहिले हाम्रो जिल्ला अध्यक्ष हुनुहुन्छ मन्जु सुनार म्याम। मन्जु सुनार म्यामलाई देखेर, एउटा मिना विश्वकर्मालाई देखेर होइन मानिसहरूले तिमीहरूको निकै सशक्तिकरण भइराखेको छ भने एउटा वीरेन्द्रनगर सुर्खेतमा करोडौँ लगानी गरेर एउटा सुनचाँदी व्यवसाय गरिराखेको एउटा व्यवसाय देखेर उसको श्रीमती उसको छोरीलाई देखेर अहिले दलित समुदायको त धेरै राम्रो छ भन्ने कुराहरू गरिराखेको हुन्छ। तर त्यो यहाँ 10जना बाहिर देखिएको, 2जना बाहिर देखिएको महिला र हाम्रो समुदायमा कर्णाली प्रदेशमा रहेका 29% दलित समुदायभित्रको दलित महिलाहरूको अवस्था त हामी कल्पना गर्न नसकिने अवस्थाको हुनुहुन्छ। गाह्रो छ धेरै नै
बाटोमा हिँड्दा बाटोमा प्रयोग गर्न नदिने, धारामा जाँदा पानी भर्न नदिने अवस्था त अहिले पनि छ होइन?
नदिने छ एकदमै। अब बाटोमा हिँड्दा बाटोमा हिँड्न नदिने होइन, धारोमा जाँदा धारोमा पानी भर्न नदिने, कार्यक्रमहरूमा जाँदा प्रष्ट रूपमा हाम्रो समुदायको सवालहरूलाई पनि कुरा राख्न नदिने अवस्था अहिले पनि छ। हामीलाई चाहिँ समावेशिताको हिसाबले चाहिँ तपाईँहरू सहभागी हुनुहोस् भनेर भन्नुहुन्छ अनि भनिराखेको अवस्था छ। हामी त्यहाँ सहभागी हुन्छौँ होइन। सहभागी हुँदै जाँदाखेरि हामीभन्दा अगाडि बोल्ने जुन वक्ताहरू अथवा त्यहाँ छलफलहरू भइराखेको हुन्छ त्यहाँ चाहिँ उहाँहरू एकदमै आफू चाहिँ माथिल्लो ओहदामा बसेर नेतृत्व गरिराखेको छु भन्ने व्यक्तिहरूले नै त्यस्तो शब्दहरू प्रयोग गर्नुहुन्छ। जति बेला चाहिँ म आफैले पनि ए म दलित समुदायको भएको कारणले उनीहरूले म माथि हेर्ने दृष्टिकोण पनि यस्तो छ भन्ने चाहिँ छ। अब मान्छेहरू कहाँ संसदमा पुगिसक्यो, मन्त्री भइसक्यो होइन, उनीहरूलाई पनि गाली, कलाकार भइसक्यो त्यो पनि एकदमै पपुलर एक नम्बरको कलाकार भयो, उसले पनि जातीय विभेदकै गाली, उसले गल्ती गर्यो उसलाई गाली गर्ने कुनै शब्दहरू छैन। सांसद भयो उसले केही सानोतिनो मिस्टेक गर्यो त्यसलाई गाली गर्ने शब्द छैन। एउटा महिला अरू महिलाहरूले पनि विकृति गरिराखेको छन् तर कुनै दलित समुदायको महिलाले विकृति गर्यो भने सब सिङ्गो दलित महिलाहरू उनीहरूको चारित्रिक हिसाबमा, उनीहरूको आर्थिक हिसाबमा, उनीहरूको व्यवहारिक हिसाबमा, उनीहरूको त्यो एउटा नलेजको ज्ञानको सिपको हिसाबमा पनि उनीहरूलाई डोमिनेट गर्ने अवस्था त अहिले पनि छ। पहिला चाहिँ डाइरेक्टली पानी खान नदिएको, घर बाहिर राखेको कुरा देखिन्थ्यो भने अहिले त सामाजिक सञ्जालमा, कार्यक्रमहरूमा होइन, सङ्घ संस्थाहरूमा अथवा हुन्छ नि कुनै बस्दाखेरि कुनै साङ्गठनिकमा पनि विभिन्न कारणले त अहिले पनि विभेदहरू चाहिँ खपिराखेकै अवस्था छ।
अब उपलब्धिको हिसाबले हेर्दाखेरि यतिसम्म भन्न सकिने र छलफलमा आउन सकियो, यो चाहिँ गर्नुहुन्छ अथवा हुन्न, यति भन्न हुन्न, यो भन्नु चाहिँ नराम्रो हो भन्ने खालको बुझाइ अथवा डर बसेको छ नि, त्यो पनि एउटा उपलब्धि होला होइन?
त्यो त एकदमै हो, एकदमै हो। अब अहिले चाहिँ कस्तो छ भने कम्तीमा पहिला पहिला चाहिँ दलित समुदायलाई हेपेर जुन काँचो काँचो उनीहरूको जातीयताको हिसाबले गाली गरिन्थ्यो त्योहरू रोकिएको छ। अनि अर्को कुरा कोही कोही व्यक्तिहरू कम्तीमा दलित समुदायको विरुद्धमा बोल्नुभन्दा अगाडि चाहिँ अलिकति यस्तो पनि छ है भनेर अवेर भएको कुराहरू त देख्न सकिन्छ। अब अहिले फेरि हामी जहिले पनि नकारात्मक तरिकाले विभेद छ, हामीहरू विभेदमा परिराखेको छ मात्रै भन्यो भने पनि त्यो चाहिँ जायज हुँदैन जस्तो लाग्छ। अब एउटा विभेदको चक्रलाई हेर्दाखेरि त विभेद त छँदैछ, तर परिवर्तनको हिसाबले चाहिँ केही परिवर्तन भएको अवस्थाहरू चाहिँ छ।
यो कुरा चाहिँ पुस्ता अन्तर हुँदाखेरि हट्दै जाला,
अब पुस्ता हस्तान्तरणको कुरामा हट्दै जाने कुरा त छ, अब
किनभने पहिला र अहिलेमा फरक छ नि होइन? पहिला बाजेले सोच्ने, छोराले र नातिले सोच्ने कुरामा त फरक छ नि त।
छ एकदमै छ।
त्यसले
तर यस्तो छ, अब त्यो पुस्ता हस्तान्तरण गर्दै जाँदाखेरि हटिहाल्ने, कम हुँदै जाने भन्ने कुरा त हो, त्यो चाहिँ अब प्रत्येक कुरा विकासको कुरामा त्यो बच्चा जन्मेपछि ठुलो हुँदै जाने र विभेदहरू कम हुँदै जाने भन्ने कुरा जस्तो हो जस्तो लाग्छ है मलाई यस्तो कुरामा। किन भन्दा तर कतै न कतै चाहिँ हामीले यो विभेदको कुरालाई चाहिँ आफ्नो पुस्तालाई पनि हस्तान्तरण गरिराखेकै छौँ कि
संस्कारको रूपमा कतै होइन, परिवार चलिरहेको चलन भन्ने।
संस्कारको रूपमा हस्तान्तरण गरिराखेको छ, चलिराखेकै छ। विभिन्न कुराले यो हुन्छ ऊ हुँदैन। अब कहिलेकाहीँ हाम्रै लेभलको साथीहरू हामीसँग उनीहरू सामान्य व्यवहार गर्नुहुन्छ, घरमा जाने बेला मेरो बाजेले मान्दैन, मेरो ससुराले मान्नु हुँदैन, मेरो सासूले मान्नु हुँदैन भनेर उनीहरूले, त्यो पनि त विभेद हो। हामीलाई घर चाहिँ उहाँहरूले एकदम उत्साहित भएर लाने, फेरि घरमा गएर भित्र जान नदिने, तेरो जात लुका यो गर भन्ने कुराहरू छ नि त। त्यो हिसाबले चाहिँ जातीय विभेद चाहिँ अलिक रूप फरक हुँदै विभेदहरू चाहिँ अझै पनि विद्यमानै छ जस्तो चाहिँ मलाई लाग्छ।
अब जस्तो शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता कुराहरू एक त महिलाहरूमा कमी नै छ, किनभने हाम्रो प्रदेश त अब यो कुरामा पछाडि नै छ होइन।
छ, पछाडि नै छ।
अरू महिलाहरूमा कमी हुँदा हुँदै अब दलित महिलाहरूमा कमी हुने कुरा त छँदैछ। अब अरू महिलाहरू सँगसँगै लैजानका लागि यहाँहरू जस्तो अभियानकर्ताहरूले कसरी काम गरिरहनु भएको छ?
अब परिवर्तन र महिलाहरूको सशक्तिकरणको लागि र अब हामी जुन परिवर्तनको बिन्दु अथवा अन्य अन्य समुदायको महिलाहरूको सरहमा पुग्नको लागि त अब अहिले मैले अघि पनि भने, अहिले हामीले 77वटै जिल्लामा हाम्रो संस्थालाई चाहिँ स्थापना गरेर काम गरिराखेको छौँ। त्यो काम गर्नु भनेको त्यहाँको महिलाहरूलाई सशक्तिकरण गर्नु, उहाँहरूलाई बाहिर ल्याउनु, केही ज्ञान सिपमा अगाडि आउनको लागि आवाजहरू बुलन्द गर्नको लागि चाहिँ उहाँहरूलाई सशक्तिकरण गर्नको लागि हो। अब अहिले कर्णाली प्रदेशकै कुरा गर्दाखेरि हामीले विभिन्न गैर सरकारी निकायहरूसँग समन्वय गरेर काम गरिराखेको छौँ। सुर्खेतकै हकमा पनि हामीले अब युएन वुमन होइन, त्यस पछाडि चाहिँ एफजेएस अनि यो फास्ट एन्ड एक्सनसँग चाहिँ समन्वय गरेर विशेष गरिकन दलित महिला र अहिले चाहिँ हामीले केही अन्य सीमान्तकृत महिलाहरू, अन्य समुदायको सीमान्तकृत महिलाहरूलाई पनि समावेश गराएर अनि काम गरिराखेको छौँ। अब सुर्खेत जिल्लाकै हकमा हेर्ने हो भने करिब करिब 1000 जना जति महिलाहरू चाहिँ हाम्रो दलित महिला सङ्घको चाहिँ सदस्य अहिले प्रत्यक्ष रूपमा चाहिँ कन्टिन्यू रूपमा चाहिँ लागिराख्नु भएको हुनुहुन्छ। अब उहाँहरूलाई चाहिँ हामीले एउटा अलिकति विचारधाराहरू, आफ्ना व्यावहारिक परिवर्तन होइन, सोच विचारका परिवर्तनहरू, घरायसी जीवन चालचलनका व्यवहारहरू अनि आर्थिक सशक्तिकरणको कुराहरू होइन, अलिकति कानुनी कुराहरू, त्यो कुराहरूमा चाहिँ हामीले सशक्तिकरण, विभिन्न खालका तालिमहरू, क्षमता विकास गर्ने अनि बिउ पुँजी रकमहरू नि हस्तान्तरण गर्ने, कति कुराहरूमा व्यावसायिक रूपमा चाहिँ सामग्रीहरू पनि उहाँहरूलाई दिने, त्यसलाई परिचालन गर्नको लागि पनि क्षमता विकास गर्ने। अब कतिजना महिलाहरू चाहिँ अलिकति नेतृत्वमा होइन, समुदायको नेतृत्व गरेर एउटा लिडरसिपमा जाने हुनुहुन्छ, उहाँहरूलाई पनि त्यो खालको तालिमहरू प्रदान गर्ने। अनि विशेष गरिकन चाहिँ यो जातीय विभेद पनि एउटा हाम्रो हानिकारक परम्परागत मूल्य अन्तर्गत पर्ने भएको हुनाले अनि यस्तो खालको व्यवहारहरू गर्दा हामी कसरी आवाज उठाउने होइन, हामी कसरी आफू प्रस्तुत हुने, आफ्ना हामी कसरी चाहिँ हाम्रो आफ्नो अधिकारको लागि चाहिँ अगाडि बढ्ने, के के राज्यले व्यवस्थापन गरेको छ, हामीले त्योसम्म पुग्नको लागि कसरी अगाडि बढ्ने भन्ने बारेमा चाहिँ हामीले विभिन्न माध्यमबाट काम गरिराखेको छौँ। अब एक त अब दलित महिला सङ्घ आफै अभियान भए पनि त्यसमा चाहिँ दात्री निकायहरूले नै सहयोग गर्नुभएको छ, त्योबाट काम गर्दा अझै हामीलाई केही सजिलो भइराखेको छ। र पहिलेको तुलनामा आजभन्दा 5 वर्ष अगाडि त्यो समूह गठन हुने बेला भएका महिलाहरू र अहिले हेर्दाखेरि चाहिँ उहाँहरूको धेरै परिवर्तन छ। 5 वर्ष अगाडि हामीले सब सहयोग गर्दाखेरि आफू घरबाट बाहिर ननिस्केका दलित महिलाहरू अहिले ओडामा सदस्यको रूपमा हुनुहुन्छ, कार्यपालिकाको सदस्य हुनुहुन्छ, स्थानीय समूह सहकारीको अध्यक्ष भएर चलाउनु भएको छ होइन। अब जे पनि कार्यक्रमहरू हुन्छ आफ्नो परिवारलाई कम्तीमा आफ्नै श्रीमानलाई, आफ्नै छोराछोरीलाई पनि हाम्रो चाहिँ अधिकार यो छ, हामी पनि बाहिर निस्किनुपर्छ, त्यो अन्य गैर दलित समुदायको महिलाहरूले पनि हामी सरह हुन्, हामी पनि त्यहाँ गयो भने त्यो कुराहरू बुझ्न सक्छौँ भनेर आफ्नो परिवारलाई बुझाएर अलिकति बाहिर निस्किन सक्नु भएको छ होइन। त्यो कुरा चाहिँ एउटा उपलब्धिको रूपमा चाहिँ मैले लिएको छु।
बढी गरेर स्वास्थ्य, अझ शिक्षा र रोजगारीलाई चाहिँ बढी जोड दिनु पर्यो।
हो, हामीले अहिले चाहिँ विशेष गरिकन महिलाहरूलाई नै गरिराखेको छौँ। अनि एउटा परिवारमा चाहिँ महिला शिक्षित अथवा महिलाहरूले केही कुरामा सशक्त हुनु भनेको उसको परिवारमा चाहिँ अलिक छिटै परिवर्तन हुन सघाउने कुरा हो भन्ने चाहिँ हामीले बुझेका छौँ। किनभने एउटा महिलाले चाहिँ जब महिलाबाट धेरै कुराहरू सिक्न, उसको बच्चाहरूलाई हेरफेर गर्ने कुराहरू, परिवार चलाउने कुराहरू, समुदाय स्तरका कुराहरू र बाहिरका कुराहरू बुझ्न जुन महिलाले जति बुझेर एउटा आफ्नो व्यवहारिक रूपमा परिवर्तन गर्नुहुन्छ त्यो कुरा चाहिँ एकदमै छ। अब अहिले स्वास्थ्यको कुरामा पनि हामी सामान्य तरिकाले चाहिँ खानपिनका कुराहरू अनि घरायसी कुरामा हामीले जे कुरालाई पनि सामान्यतया यो सानो कुराबाट चाहिँ आर्थिक रूपमा हामी बलियो हुन सक्दैनौँ भन्ने धारणाहरू पनि छ। र एउटा बाख्रा पालेर 6 महिनापछि त्यसले अर्को बच्चा जन्माउँछ, त्यसलाई राम्रोसँग पालन पोषण गरेपछि एक वर्षमा बेच्ने हुन्छ, एक वर्षमा उसलाई 20,000मा बेच्यो भने त्यो पैसा महिलाले चलाउन सक्छ। त्यो 20,000लाई असल तरिकाले परिचालन गर्यो भने उसको घर चल्छ, अनि उसको श्रीमानले कमाएको पैसा, उसले कमाएको पैसा, अनि बिस्तारै आर्थिक सशक्तिकरण हुन्छ, बच्चा बच्चीलाई पढाउन सकिन्छ, एउटा सानो खुद्रा पसलबाट गर्न सकिन्छ हैन भनेर बचत गर्ने, परिचालन गर्ने, परिवारलाई चाहिँ थोरै लगानीबाट चाहिँ कसरी धेरै आम्दानी गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ हामीले उहाँहरूलाई त्यसरी सशक्त गराउँदै लगेको अवस्था छ।
कति छ सङ्ख्या सुर्खेतमा दलित महिलाहरू यहाँहरूसँग आबद्ध हुनुभएको?
अहिले चाहिँ हाम्रो दलित महिला सङ्घमा चाहिँ अब हुन त हामीले आकलन गर्दाखेरि जसरी सुर्खेतमा चाहिँ सुर्खेतमै अब स्थापना भएकै अहिले चाहिँ करिब करिब 10 वर्ष पुग्न लागिसक्यो। त्यहाँभन्दा अगाडि दर्ता नहुँदा पनि शाखा कार्यालयको रूपमा काम गर्दादेखि नै काम गर्दाखेरि त अहिले हामीले 2500 जना महिलाहरू चाहिँ हाम्रो लमसममा चाहिँ हाम्रो सम्पर्कमा आउनुहुन्छ, हुनुहुन्छ, हामीसँग दलित महिला सङ्घमा जोडिनु भएको छ भन्ने छ। तर अहिले तत्कालको रूपमा हेर्दाखेरि चाहिँ 1000 जना महिला चाहिँ अहिले पनि निरन्तर रूपमा चाहिँ दलित महिला सङ्घका कार्यक्रमहरूमा, दलित महिलाहरूको सवालहरूमा चाहिँ दलित महिला सङ्घकै कारणले सशक्त भएर अगाडि बढिराखेको अवस्था चाहिँ छ।
जस्तो दलितमा पनि फेरि छुट्टा छुट्टै पनि छ होइन, दलितहरू पनि समूह छ होइन, अब त्यो समूहको विभेद पनि छ भन्ने कुरा बाहिर चर्चामा आउँछ विशेष गरेर होइन।
हजुर, एकदमै, एकदम, हजुर हजुर हजुर।
दलितहरूभित्र पनि त आफ्नो विभेद छ, उनीहरूले पनि त आफ्नो विभेद गरिरहेछन् भन्ने कुरा पनि एउटा तर्क गर्छन्, त्यो कुरा छ
अब त्यसमा त यस्तो छ, अब यो व्यक्ति व्यक्ति बिचमा पनि विभेद छ। विभेदको कुरा गरौँ भने मेरै परिवारमा मेरो दिदी र म बिचमा फरक छ हैन, मेरै बच्चा र म बिचमा फरक छ। त्यो जातीयताको हिसाबले त झन् यो परम्परादेखि नै ट्याग लगाएर आएको केही फरक हुनसक्छ। तर जुन तरिकाले बाहिर यो समुदायमा हैन बाहिर चाहिँ भनिन्छ त्यो लेभलको विभेद छैन हाम्रो दलित समुदायमा।
भनिन्छ, त्यस्तो छैन।
अनि जुन जति पनि छ हैन, अब हेर्दाखेरि चाहिँ वादी समुदायदेखि सुनार समुदाय, विश्वकर्मा समुदाय, परियार समुदाय हैन, बसेल समुदाय, जति पनि यो दलितभित्रको जाति छ त्यसमा चाहिँ हाम्रो अहिले अब सुर्खेतमा बसेर हेर्दा कर्णालीका केही जिल्लाहरूमा आफू हिँडडुल गरेको हिसाबले हेर्दाखेरि चाहिँ अब त्यस्तो विभेद छैन। यो हामी त्यो अरू कोही जसले भन्छ नि त्यो भनेको उहाँहरूले आफूले विभेदलाई कायम राख्नको लागि तिमीहरू बिच पनि छ भनेर हामीहरूलाई औँला ठड्याएको, हामीतिर हामीले देखाएको बाहिर विभेद छ है भनेर हामीले जुन शब्द भन्छौँ बाहिर नभन तिमीहरूसँगै छ भनेर हामीलाई अल्झाउन खोजेको अथवा हामीहरूलाई नै दोषी बनाउन खोजेको कुरा हो। जुन तरिकाले बजारमा अथवा बाहिर चाहिँ हल्ला छ, विभेद छ,
त्यो पनि पहिला थियो होला, अहिले कम भयो भन्ने हिसाबले त्यो हुनसक्छ, त्यही त त्यो छैन।
त्यो चाहिँ हुनसक्छ। तर अब अहिले चाहिँ हाम्रो त्यस्तो केही पनि छैन।
जस्तो सुर्खेतमा कुन कुन ठाउँमा त्यसरी समुदायहरू बस्नु भएको छ, त्यस्तो केही यहाँहरूले अध्ययन गर्नुभएको छ?
अब अरू समुदाय त सबै क्षेत्रमा दलित समुदायभित्रको समुदाय सबैजना त दलित अरू जातिको चाहिँ सबै ठाउँमा हुनुहुन्छ।
दलित समुदायहरू यो विशेष कुन कुन ठाउँमा बढी?
तर अलिकति चाहिँ यो वादी समुदायकोमा चाहिँ एउटा चाहिँ हाम्रो यता सिम्ता गाउँपालिकामा अनि भेरीगङ्गा नगरपालिकामा पनि अलिकति भएको देखिन्छ। त्यस पछाडि वीरेन्द्रनगर नगरपालिकाको अब यता हाम्रो 11 नम्बरमा अनि अलिकति चाहिँ यता बरातालमा पनि भएको देखिन्छ। अलि धेरै जनसङ्ख्या भएको भनेको वादी समुदायको चाहिँ सिम्ता अनि वीरेन्द्रनगर र बरातालमा हैन। अरू अरू पालिकामा पनि हुनुहुन्छ छिटफिट, नत्र भने अरू अन्य समुदायको हिसाबले हेर्दाखेरि त सबै पालिकाहरूमा सबै जिल्लाहरूमा चाहिँ सबै समुदायको चाहिँ छ बसाइ।
जस्तो अरू जातमा र वादी अरू समुदाय र वादी समुदायहरूमा त्यो रहन सहन, चाल चलन, आय स्रोतको कुरा त्यो केही फरक देखिन्छ?
त्यो फरक छ नि, छ, त्यो चाहिँ छ। अब बरु अब अहिले अलिकति हिसाबले हेर्दाखेरि केही हाम्रो वादी समुदायबाट प्रतिनिधित्व गर्नुभएको साथीहरूले चाहिँ अलि विभेदको महसुस गरेको कुराहरू चाहिँ भन्नुहुन्छ। र अब पहिला पनि अलिकति उहाँहरूको समुदायको जुन इतिहास हेर्दाखेरि पनि अलि उहाँहरू फरक ब्याकग्राउन्डबाट आएको, नाच्ने गाउने होइन, विभिन्न सामानहरू बनाउने, अब एक ठाउँमा नबस्ने त्यो संस्कारबाट आएको भएर उहाँहरूलाई चाहिँ अब पहिला अलिक फरक दृष्टिकोणले हेरिराखेको अवस्था चाहिँ छ हैन झ्याप्प हेर्दाखेरि। तर अहिले चाहिँ अब दलित महिला सङ्घले चाहिँ अब स्पेसल्ली भन्दा दलित महिला सङ्घले चाहिँ त्यो समुदायको दिदी बहिनीहरूलाई पनि अझै सशक्त बनाउनको लागि चाहिँ हामीले कुनै पनि विभेदको धारणा, विभेदको कुरालाई चाहिँ त्यहाँ हामीले रहन दिएको छैनौँ। उहाँहरूलाई सशक्तिकरण गर्नको लागि सकेसम्मको चाहिँ हामीले काम गरिराखेको छौँ। र अहिले सर हेर्दाखेरि क्षमताको हिसाबले हेर्दा, जीवनस्तरलाई हेर्दाखेरि उहाँहरूले पनि आफ्नो जीवनस्तरलाई चाहिँ सहजतामा र अन्य महिलाहरूको लेभलमै उहाँहरू अगाडि बढिराखेको अवस्था छ। अब अरू व्यवहारिक कुराले त अब उहाँहरूको बसाइको व्यवस्थापनको गाह्रो छ, खोला किनारको बसाइ अझै पनि सुकुम्बा धेरै जस्तो वादी समुदायको व्यक्तिहरू आफ्नै जमिनै छैन, महिलाको मात्रै होइन त्यो समुदायको कसैको पनि छैन, त्यो समस्या त उहाँहरूकोमा छँदैछ। तर सशक्तिकरणको हिसाबले, सहभागिताको हिसाबले र एउटा उहाँहरूको क्षमताको हिसाबले चाहिँ उहाँहरू अन्य दलित समुदायको महिलाहरूकै लेभलमा चाहिँ अगाडि आइराख्नु भएको, ल्याउनको लागि कोसिस गरिराखेको र आइराखेको अवस्था चाहिँ छ।
जस्तो अब यी कार्यक्रमहरू आउने कुरा होइन, कसैले फन्ड गर्ने कुरा, कसैले आर्थिक सहयोग गर्ने कुरा त छँदैछन्।
छँदैछ हजुर,
अब यो अभियान भन्ने कुरा र सशक्तिकरण गराउने कुरा त निरन्तर चलिरहेन भने फेरि पछाडि जाने कुरा रहन्छ होइन, यहाँसम्म ल्याएर फेरि छोडियो भने होइन।
एकदमै हजुर हजुर हजुर
त्यसले गर्दा अब कहिले काहीँबाट पैसा आएन, आर्थिक आएन, यो खालको कार्यक्रम गर भनेर अभियान आएन भने पनि यो कामलाई निरन्तरता दिन सक्ने खालको योजना संस्थासँग छ कि छैन?
छ, त्यो त छ। अब यस्तो छ, अब अहिले चाहिँ हाम्रो कस्तो छ भने दलित महिला सङ्घ चाहिँ एउटा अभियानकै रूपमा सुरु भएको हो। त्यो जसले स्थापना गर्नुभयो दिदीहरूले, उहाँहरूले चाहिँ जुन हामीलाई जुन तरिकाले हामीलाई मेन्टरिङ गरिराख्नु भएको छ, हामीलाई जसरी अगाडि बढाइराख्नु भएको छ, त्यो हिसाबले चाहिँ यो कसैले हामीलाई फन्ड दिनु भएन भने दलित महिला सङ्घ बन्द हुन्छ भन्ने अवस्था छैन। किनभने त्यो दलित महिलाहरू जो चाहिँ अहिले आबद्ध हुनुहुन्छ उहाँहरू आफै सशक्त हुनुहुन्छ, उहाँहरू हरेक कुरामा चाहिँ लागिराख्नु भएको छ। यो हाम्रो लागि हो, कसैले उजागर गर्नको लागि अगाडि हिँड्नको लागि बाटो देखाइदिनु भएको छ, हामी चाहिँ लाग्न सक्छौँ भनेर चाहिँ त्यो अवस्था चाहिँ हामीसँग छ। अब अहिले पनि हामीले कतिवटा विभिन्न खालका कार्यक्रम हुन्छन् होइन, अनि सरकारी गैर सरकारी अनि विभिन्न खालका दिवसहरू अभियानहरू हुन्छन्, त्यो तिनी कुराहरूमा पनि हामी स्वस्फूर्त रूपमा हाम्रै दलित समुदायकै महिलाहरूकै त्यहाँ त्यो उमा लगानीमा होइन, उहाँहरूकै त्यो एउटा चाहनामा योजनामा चाहिँ हामीले काम गरिराखेको छौँ। अब अहिले पनि हामीहरू चाहिँ के कसरी हुन्छ होइन, स्थानीय तहसँग पनि हामीले ओडा नगरपालिका मन्त्रालयहरूसँग पनि सानोतिनो फन्डहरू अथवा कुनै अभियानहरू जुन चाहिँ हामीसँग सम्बन्धित छन् त्यो विषयमा काम गर्नको लागि कोअर्डिनेसन गरेर काम गरिराखेको अवस्था छ। त्यस कारणले हामी त एउटा अभियानको रूपमा चाहिँ यो सशक्त भइसकेकै अवस्था छ।
अब जस्तो अन्य समुदायले होइन दलित महिला सङ्घको यो अभियानलाई सघाउ पुर्याउँदै समाजमा समान हैसियत, समान अवसरहरू प्रदान गर्न ती महिलाहरूलाई पनि कस्तो खालको सहयोग गरिदिउन् भन्ने यहाँहरूले अनुभव गर्नुभएको छ नि काम गरिरहँदाखेरि?
अब यसमा त जो चाहिँ पीडित छ अथवा जसलाई चाहिँ अधिकार चाहिएको छ उसले मात्रै बोलेर उसले मात्रै महसुस गरेर अधिकार चाहिँ प्राप्त हुने अवस्था छैन। त्यो तपाईँहरूले हामीले देखेकै कुरा हो र त्यो हुँदा पनि होइन। जुन दलित महिलाहरूको सवालमा चाहिँ अन्य सङ्घ संस्थाहरू होइन, अन्य व्यक्तिहरूले पनि आवाज चाहिँ उठाइ नै राख्नु भएको छ। हाम्रो सवाललाई उहाँहरूले एउटा अलिकति सिरियसली रूपमा हेरेको चाहिँ पाइन्छ होइन। तर फेरि अलिकति कस्तो हुँदो रहेछ भने कति कतिपय अवस्थामा चाहिँ ए अनि उनीहरू हामीभन्दा अगाडि गयो कि भनेर पनि कहिलेकाहीँ उहाँहरूले चाहिँ केही मनमा लिनुभएको कि भनेर चाहिँ कहिलेकाहीँ कसैबाट व्यवहारहरू त्यस्तो चाहिँ महसुस गर्छौँ। तर प्रत्यक्ष रूपमा चाहिँ त्यस्तो कुराहरू हामीले महसुस गरेको छैनौँ। सबैजनाले चाहिँ एकदमै सहयोग गर्नुभएको छ। अब अहिले कर्णाली प्रदेशको हकमा कुरा गर्दा दलित महिलाको सवालमा काम गर्ने एउटा एक नम्बरमै यो संस्था छ भनेर हामीलाई सरकारी गैर सरकारी निकायहरू सबै ठाउँबाट एकदमै राम्रोसँग सहभागिता गराइराख्नु भएको छ। हरेक कुरामा चाहिँ सहभागिताको कुरा छ र सर हेर्दाखेरि विभिन्न सङ्घ संस्थाहरू जो चाहिँ महिलाका लागि होइन, सीमान्तकृत समुदायको लागि काम गरिराखेको संस्थाहरू हुनुहुन्छ, उहाँहरूले पनि एकदमै सकारात्मक रूपमा चाहिँ भूमिका खेलिराख्नु भएको छ। अब अन्य दातृ निकायहरूले पनि जति पनि अब फन्डहरू रेज गरिराख्नु भएको छ त्यो भनेको हामीहरूलाई नै उत्साह दिनको लागि, अझै काम गर्नको लागि, हामीलाई हातेमालो गर्नको लागि जुन सहयोग गरिराख्नु भएको छ यो त निकै एउटा उहाँहरूप्रति चाहिँ हामी धन्यवादी पनि छौँ। र अझै पनि उहाँहरूले चाहिँ मैले अघि पनि भने यो जसको जो पीडित मान्छेले बोलेको कुरामा अथवा जो चाहिँ त्यो प्रभावित व्यक्तिले भन्दा अरू व्यक्तिले उठाइदिएको सवाल चाहिँ निकै प्रभावकारी हुन्छ। अरूले पनि त्यो महसुस गरेको छ त, उनीहरूले मात्रै आफ्नो फाइदाको लागि भनेको होइन भन्ने कुरा चाहिँ त्यो देखिने भएको हुनाले अरू समुदाय र को क्षेत्र अरू क्षेत्रमा काम गर्नेहरूले पनि यो आवाज उठाइदिनु भयो भने जुन परिवर्तन हामीले चाहेका छौँ होइन, त्यो उहाँहरूको साथ सहयोग भयो भने हामीले मात्रै आवाज उठाउँदाखेरि पुगिने समय र उहाँहरूको पनि साथ पाइयो भने चाहिँ पुगिने समय चाहिँ अलि अगाडि नै हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो दलित महिला संघ कर्णाली प्रदेशका संयोजक मीना विश्वकर्मा। दलित महिलाहरूको अवस्था र सुधार्नका लागि गरिएका प्रयासका बारेमा हामीसँग कुराकानी गर्दै यो कुराकानी सँगसँगै आजका लागि कार्यक्रम आधा आकाशको समय सकिएको छ। अर्को बुधबार बिहान 7:30 बजे अर्को विषयमा तयार पारिएको कार्यक्रम लिएर आउने नै छौँ। तबसम्मका लागि प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै म दिपा बिदा हुन्छु। नमस्ते।